युद्ध रोकिनु मात्रै शान्ति होइन, न त बन्दुकको नालबाट गोली छुट्न छाड्नु नै शान्ति हो। शान्ति भनेको त खुसी हो र खुसी कसैले लुकाउन सक्दैन। शान्ति महसुस गरिने अमूर्त कुरा मात्रै पनि होइन, यो त मान्छेको अनुहारमा देख्न सकिने गरी झल्किनुपर्छ। त्यसैले म यस्तो शान्तिमा विश्वास गर्छु जुन हरेक मान्छेका अनुहारमा स्पष्ट देखिन सकोस्।
मेरो जिन्दगी मेरो विश्वास।
खल्तीमा 100 रुपियाँ बोकेर पनि कसैले सारा संसारको भ्रमण गर्न सक्छ र? 42 वर्षीय पुष्कर शाह एक थान साइकल, नेपालको राष्ट्रिय झण्डा र राति सुत्ने एउटा चकटी बोकेर घरबाट निस्किए, आमाले दिएको 100 रुपियाँ रूपी आशीर्वादका साथमा। आजसम्म उनले 150 भन्दा बढी मुलुकहरूको भ्रमण गरेर यो कुरा देखाइदिएका छन् कि मानिसको मनमा दृढ इच्छा शक्ति भयो भने गर्न नसकिने कुरा यो संसारमा केही छैन। सैकडौं देश घुमिसकेका पुष्कर शाहले यस वर्ष सगरमाथाको सर्वोच्च शिखर समेत चढेर देखाइदिए। विश्वको विभिन्न कुनामा हजारौं हजार मानिस देखेका, भेटेका र भोगेका पुष्कर शाह आजभोलि चाहिँ नेपालीहरूको अनुहारमा खुसी खोज्ने काममा लागेका छन्।
विश्व भ्रमणका क्रममा मैले 11 वर्षमा 2,21,000 किलोमिटर साइकल यात्रा गरेछु। यो पृथ्वीलाई 5.5 फन्को लगाउन पुग्ने दूरी हो। 3000 भन्दा बढी रात कहिल्यै नदेखेका, नभेटेका अनि नचिनेका मान्छेको घरमा सुते। म यात्रामा निस्किँदा माओवादीको सशस्त्र अभियान चर्किएको बेला थियो। त्यति बेला बर्दियाको राजापुरमा बास माग्न पुगेको भए सायद पाउँदिन थिएँ। तर साँझ परेपछि बोस्निया हर्जगोभिनादेखि रुवान्डाका घरहरूमा म निर्धक्कसँग ढोका ढकढक्याउँथे अनि बास पाउँथे। विश्वमा शान्ति फैलिरहोस् भन्ने सन्देश सहितको नेपाली झण्डा सिरानीमा राखेर म अपरिचितका घरमा सुतेँ। भेटिनु अघिसम्म को हो को जस्तो लागे पनि भेटेको भोलिपल्ट उनीहरू मलाई हँसिलो अनुहारले बिदा गर्थे, सफल यात्राको लागि शुभकामना दिन्थे अनि फेरि साइकल कुदाउँथे। भरे बेलुकीको लागि अर्को त्यस्तै अपरिचित तर आफन्त को होला भन्ने सोच्दै यस्ता हरेक बास र हार्दिक विदाईका घटनाले मेरो आत्मबल झन्झन दरिलो हुँदै गएको थियो। म दोलखामा बालबालिकाहरूलाई किताब पढाउँदा पढाउँदै चटक्क छोडेर हिँडेको साइकल यात्री हुँ। मैले विश्वभरि घुम्दा धेरै खाले अनुहारहरू भेटेँ र ती अनुहार पढ्न बुझ्न सिकेँ। साँच्चै भन्ने हो भने वर्णको विविधतामा नेपाल विश्वभन्दा के कम छ र? युरोप अमेरिकामा पनि त कालो वर्णका मान्छे छन् अनि हाम्रो मधेसमा पनि छन्। मुस्ताङमा थकालीको अनुहार कुनै जापानीको अनुहारसँग मिले मिले जस्तो लाग्छ, तर कुरा गर्न थालेपछि मानिस मानिस बीचका समानताहरू खुल्दै जाँदा रहेछन्। मैले ठट्यौली गर्दा उनीहरू मजाले हाँस्थे अनि द्वन्द्वबाट गुज्रेका अफ्रिकनहरू जसरी आफ्नो पीडा साट्थे र रुन्थे, मेरो देशमा मारिएकाहरूको सम्झनामा म पनि त्यसै गरी रुन्थे। चाहे खुसी होस् या पीडा, भावनाहरू अनुहारमा सजिलै र समान ढङ्गबाट पोखिँदा रहेछन्। त्यसै कारण मैले शान्ति अनुहारमा झल्किन्छ भन्ने गरेको हुँ। विश्व भ्रमण सकेर आफ्नो गाउँ फर्किँदा म यति खुसी भएछु कि म साँच्चै रोएँ। मैले 11 वर्ष अघि छोडेको भन्दा गाउँ धेर थोर फेरिएछ। साथीहरूको कपाल थोरै फुलेछन्। मैले पढाएका केटाकेटीहरूले गाउँ छाडिसकेछन्। आमा अलि बुढी हुनुभएछ, घर अझ थोत्रो भएछ, तर जीवन भने जस्ताको तस्तै।
मेरो अन्तिम लक्ष्य भनेको अब फेरि मास्टर बन्ने हो। माओवादी द्वन्द्वकालमा राज्य पक्षबाट र विद्रोही पक्षबाट बाबुआमा गुमाएका केटाकेटीहरूलाई एउटा शिक्षा दिने मेरो इच्छा छ।
यसको निम्ति सहयोग जुटाउनेछु र आवश्यक परेमा आफ्नै श्री सम्पत्ति पनि बेच्नेछु। उनीहरू सक्षम हुन्जेलसम्म त म बुढो भइसक्छु होला, तर मर्नुभन्दा अगाडि गाउँका बालबालिकाको अनुहारमा म एकपल्ट त्यही खुसी देख्न चाहन्छु जुन खुसी मैले शिक्षित देशका बालबालिकाको अनुहारमा देखेको छु। त्यो खुसी अनुहारमा झल्किएपछि बल्ल म ठान्नेछु शान्ति गाउँमा पनि आएछ।
मानिस चाहे जस्तोसुकै पृष्ठभूमिबाट आएको किन नहोस्, धनी, गरिब, शिक्षित, अशिक्षित, रोजगार, बेरोजगार, एउटा कुरा सबैमा समानता हुन्छ। प्रत्येक जिन्दगीको आफ्नो एउटा नितान्त व्यक्तिगत भोगाई हुन्छ र प्रत्येक जिन्दगीको एउटा कथा हुन्छ। यदि तपाईसँग पनि त्यस्तो कुनै कथा छ जो तपाईहरूसँग बाँड्न चाहनुहुन्छ, साट्न चाहनुहुन्छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्नुहोला। हामीलाई तपाईँको जीवन कथाको प्रतीक्षा रहनेछ।
सम्भावनाको त्यही हो आभास, मेरो विश्वास, मेरो जिन्दगी, मेरो विश्वास, मेरो जिन्दगी, मेरो विश्वास।
जीवनका 40 वर्ष मैले खेलमा बिताएँ, तर खेल के हो यो प्रश्नको जवाफ म अहिले पनि खोज्दैछु। मैले खेल सुरु गर्दा यसलाई आम्दानीका रूपमा बुझेँ। खेल्दै जाँदा जित्नु नै जिम्मेवारी हो भन्ने लाग्यो। दौड हार्दा नैराश्यलाई पनि खेलकै अङ्ग ठाने। अचेल लाग्दैछ एउटा खेलाडीका निम्ति खेल भनेको त कर्म पो रहेछ।
मेरो जिन्दगी, मेरो विश्वास।
दोलखाको पोगोटी गाउँबाट नाङ्गो खुट्टा दौडिएर काठमाडौँ आएका र नाङ्गै खुट्टाले कैयौँ प्रतियोगितामा भाग लिएका जितबहादुर केसीको जीवन कहानी दशरथ रङ्गशालामा सीमित भएन। सन् 1973मा भएको एसियन च्याम्पियनसिपमा नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाएपछि जितबहादुर केसीलाई सारा नेपालले चिन्यो। म्याराथनको दुनियाँमा त जितबहादुर केसीको नाम सारा संसारमा नै फैलियो। समर्पण, लगनशीलता र मेहनतको अर्को नाम हो जितबहादुर केसी। आज नेपाली खेलाडी र अन्तर्राष्ट्रिय खेलाडीहरूबीच ठुलो खाडल छ एक प्रकारको। जितबहादुर केसीको विश्वास छ समर्पण, लगनशीलता र मेहनतले नेपाली खेलाडीहरूलाई कुनै दिन त्यहाँ अवश्य पुर्याउनेछ।
खेलप्रतिको रुचिले म खेलाडी भएको होइन। मेरो जन्मथलो दोलखाको धारापानी गाउँका डाँडापाखामा मैले 3वटा कुरा सिकेको थिएँ: हलो जोत्न, गाईगोरु चराउन अनि डाँडाकाँडा कुद्न। गोठालो जाँदा वनमा होस् कि गाउँको चौरमा म कुद्न थालेपछि कसैले भेट्टाउँदैनथे। कहिलेकाहीँ गाउँलेले बाआमालाई भन्थे रे, खुब कुद्छ तेरो छोरो, कुन दिन डाँडोमा उछिट्टिएर मर्छ। यस्तो बेला घरमा खुब गाली खाइन्थ्यो। तर बेपत्तासँग दौड्न मैले छाडिनँ। न कुनै प्रतिस्पर्धा, न कसैको स्याबासी, तैपनि म कुद्थेँ, किनकि मलाई रमाइलो लाग्थ्यो। 2021 सालतिर नुन लिन काभ्रेको बनेपा आएको थिएँ। भक्तपुर डुल्ने रहर जाग्यो। बाटोमा सेनामा भर्ती हुन युवा खोजी गर्दै हिँडेका मान्छेले आर्मीमा जागिर खान्छस् भनेर सोधे। दोलखाको डाँडोमा हलो जोत्नुभन्दा जागिर नै रमाइलो होला भनेर मैले हुन्छ भन्थेँ। यहीँबाटै जिन्दगीले कोल्टे फेर्यो। सैनिक तालिम सुरु भयो। 360 जना युवालाई लाइनमा राखेर ल दौडी भने। त्यो दौडमा म प्रथम भएँ। जीवनमा मैले बेसरी कुदे बापत पहिलोपल्ट पुरस्कार पाएँ। सेनाको प्रशिक्षकले तिमीले जागिर पायौ भने। म झसङ्ग भएँ। म गाउँको डाँडोमा त्यसै कुदिरहेको रहेनछु, म त खेलिरहेको पो रहेछु। त्यस पश्चात दौडनु मेरो जागिर भयो। हरेक राष्ट्रिय प्रतियोगिताहरूमा पहिला हुन्थे। सन् 1972 को म्युनिख ओलम्पिकमा पहिलोपल्टमा हारे। देशका लागि पदक भित्र्याउने मेरो सपना अधुरो भयो। मलाई हेरिरहेका हजारौं खेलप्रेमी रोए। त्यसपछि मलाई लाग्यो जितले भन्दा हारले खेलाडीलाई सिकाउँदो रहेछ। खेल रहर मात्र रहेनछ। म्याराथनमा म सँगसँगै हजारौं नेपालीको भावना कुदिरहेको हुन्थ्यो। म जित्दा रमाएका आँखा अनि हार्दा रोएका आँसुले मलाई जागिरी खेलाडीबाट जिम्मेवार खेलाडी बनायो। अहिले सन्यास जीवन बिताउँदैछु। 20 वर्ष मैले प्रशिक्षक भएर बिताएँ। आज म युवाहरूको अनुहार हेर्छु जोसँगै नैराश्य पनि छ। उनीहरू अरू देशका खेलाडीले करोडौं कमाएको सुन्छन् अनि आफ्नो डाइटका लागि तिर्ने पैसा नभएको रित्तो खल्ती सम्झन्छन्। मानसिक रूपमा कमजोर व्यक्तिले खेल जित्न सक्दैन। त्यसको एउटा उदाहरण म नै हुँ। म्युनिक ओलम्पिकमा दौडदा शारीरिक रूपमा त दह्रो थिएँ, तर मानसिक रूपमा इजरायली खेलाडीमाथिको आक्रमण सम्झेर म कमजोर भएको थिएँ।
3 दिनपछि चाहिँ जस्तो अरबिनहरूले इजरायललाई मार्दाखेरि चाहिँ अलि त्यहाँदेखि चाहिँ नरमाइलो हाम्रो चाहिँ क्षण भन गयो। उनीहरूले त साँच्चै नै गोली इजरायललाई दुईजनालाई वेट लिफ्टिङ र बक्सिङलाई मारेको रहेछ। बिबिसीले पनि फुकिसकेको थियो, हाम्रो एसियाबाट थर्ड मेडल आउँछ भनेर चाहिँ फुकिसकेको थियो। र मेरो चाहिँ धेरै नै म त्यो सपनामै थिएँ। पछि चाहिँ भनेदेखि एकदम तरासमा परियो। जब त्यस्तो घटना घटेपछि एकदम चिन्ता नै बढी भावना पर्यो। अलिकति केही घटना गरे पनि रातमा पनि बिउजिने, त्यस्तो घटना पर्न गएपछि आफूलाई पछि के भयो, म 21 किलोमिटरसम्म राम्रो सातजना सँगसँगै पहिला फर्स्ट ग्रुपमा थिएँ। दौडिँदा दौडिँदा यो खुट्टो यो मासु यताको यता यताको यता आयो, छोड्यो हड्डीले जस्तो यो खुट्टो चल्दै चलेन।
खेलाडीलाई मानसिक रूपमा बलियो बनाउनु नै पहिलो चुनौती हो। यसका लागि प्रयास गरिरहनुपर्छ। जङ्गलको भालु त गाउँमा ल्याएर नचाउन सकिन्छ भने खेल क्षेत्र सुधार्न नसकिने होइन। म 58 वर्षको भए पनि अझै प्रयास गर्दैछु। हरेक बिहान घरबाट दौडिँदै दशरथ रङ्गशाला पुग्छु। म दौड्दा तन्नेरी भएको महसुस गर्छु। मलाई आफैदेखि गर्व लाग्छ। अनि म चाउरी परेको अनुहार लिएर दशरथ रङ्गशालाको प्यारामिटरमा दौड्दा भर्खर खेल्न सुरु गरेका युवाहरूलाई खेल्ने आँट जाग्छ। यही विश्वासमा म दौडिरहेछु र सकुन्जेल दौडन्छु।
मेरो जिन्दगी मेरो विश्वासमा हामी सफलताका मात्र होइन, साधारण कथाहरू पनि खोज्दछौँ। हामीहरू विशाल वटवृक्ष मात्र होइन, साना साना सुन्दर फुलहरूको खोजीमा पनि छौँ। यदि तपाईसँग आफ्नो जिन्दगीको कुनै कहानी, कुनै कथा छ र हामीसँग तपाईँ बाँड्न चाहनुहुन्छ भने सम्पर्क गर्न नहिचकिचाउनुहोला।
मेरो जिन्दगी मेरो विश्वास, मेरो जिन्दगी मेरो विश्वास। मेरो जिन्दगी मेरो विश्वास,
आज मैले आफ्नो जिन्दगीमा भेटेको सबैभन्दा सुन्दर महिलाहरूमध्ये एक दिलशोभा श्रेष्ठलाई भेट्न कालीमाटीतर्फ जाँदैछौँ। 50 वर्ष नागिसकेकी दिलशोभा जब 38 वर्षको उमेरमा पुगिन् तब उनलाई उनका पतिले अत्यन्त निर्ममतापूर्वक घरबाट निकालेर आश्रयहीन तुल्याइदिए। केही समय त दिलशोभाले रोएर धोएर बिताइन्, तर बिस्तारै उनले यस्तो निर्णय गरिन् जुन निर्णयले गर्दा आज आफ्नै सन्तानहरूबाट निकालिएका, परित्यागिएका, छोडिएका दर्जनौं वृद्ध वृद्धाहरूले एक नयाँ आश्रयस्थल पाएका छन्।
कोहीलाई तेल लगाइदिएर खुसी हुन्छ, कोहीलाई तातो पानी दिएर खुसी हुन्छ, कोहीलाई चाहिँ आज के भयो मा हजुरलाई के गरौँ जस्तो लाग्छ भनेर, कोहीलाई चाहिँ आज भोलि पर्सि हजुरलाई कहीँ जानु मन लागेको छ कि के भइरहेछ मा, उहाँहरूसँग बोलिदिएर पनि उहाँहरू खुसी हुन्छ। बोल्ने पनि मान्छेहरू चाहिँ छैन अहिले। बुढेसकालमा आमाहरूले बोलेको आजभोलि छोराछोरीले सुन्दैन, त्यो नसुन्दाखेरि पनि दुःख लाग्यो। त्यो एकचोटि सुनिदिएर एकचोटि हजुर के भयो भनेर बोलिदिएर के हुन्छ नि, पार्नेतिर होला, तर सुनिदिएको भए राम्रो हुन्थ्यो। बरु गर्न नसके पनि सुनेर मात्रै जानु भएर मालाई खुसी पारेको भए कति हुन्थ्यो होला, त्यो पनि गरिदिनु भएन, त्यसमा पनि दुःख लाग्छ। जसरी हुन्छ म चाहिँ दुःख पाएको आमाहरूलाई चाहिँ खुसी पार्नेतिर मात्रै लाग्न मन भयो मलाई।
मेरो जिन्दगी मेरो विश्वास।
म त कति घमण्डी थिएँ, यत्रो यत्रो लाउरेको फुल ल्याएर चाँदीको थालीमा ल्याएर म पूजा गर्न हिँड्थेँ। चाँदीको करुवा, चाँदीको त्यो टिका राख्ने भाँडो लिएर सबै देखाएर पूजा गर्न हिँड्थेँ। अब त्यो बेला पनि मेरो मन शान्ति भएन। मलाई चाहिँ दुःख सुख भनेको यस्तो साथी जस्तै लाग्यो। पुरानो कुरा त याद गर्ने मन लाग्दैन मलाई, याद गऱ्यो भने घाँटी कत्रो भएर आउने।
कुनै जमानामा दिलशोभालाई यस्तो लाग्दथ्यो कि मानिसको जिन्दगीको बुढेसकालको सहारा या त उसको छोरा हो या त उसको पति हो। तर जिन्दगीले एउटा यस्तो स्थिति उत्पन्न गरिदियो जहाँ दिलशोभाको अगाडि न त उनका श्रीमान थिए न त उनको छोरा नै थिए। तर जिन्दगीले दिलशोभालाई यो कुरा पनि सिकाएरै छाडिदियो कि बुढेसकालको सक्कली सहारा, बुढेसकालको असली सहारा मानिसको सेवा गर्ने भावना हो, न कि छोरा छोरी वा पत्नीको उपस्थिति वा अनुपस्थिति। मूल प्रश्न हो सेवा गर्ने भावना।
एकजना साथीले छोरै छोराको आमाको कति बिजोग छ, दिलशोभा छोरा छैन भनेर पनि रुने भनेर चाहिँ मलाई त्रिपेश्वरको साथीले मलाई लानुभयो। त्यो छोराको आमाको बिजोग हेरेपछि मलाई साह्रै दुःख लाग्यो। त्यो त्रिपेश्वरको धनधान्य आमाको धनधान्य छोराहरू भएको, अब सुन व्यापार गाडी व्यापारको आमा यस्तो बिजोगमा बस्नुभएको, उहाँको कोठा त अब के भने छिरीको कोठामा टोयलेट जाम भरे त्यसै नाक थुनेर जानुपर्ने उहाँको कोठामा। उहाँले अब छोराहरूले खाना त पुर्याउने, यस्तो ढोकाबाट हुर्याएर पठाउने, आमा खाना ल्यायो भने आमाले चाहिँ पख पख बाबु बाबु हिजोको मैले खोलेर खान सकेन, टिफिन खोल्नै सकेन, पख पख भन्दा पनि काम गर्ने केटाले पनि हेरेर जानेन। त्यो आमाको बिजोग देखेपछि मलाई चाहिँ अब भएन, यो मलाई छोरा चाहिएन, अब यो आमालाई सेवा गर्ने भने त्यो आमालाई सेवा गर्ने हिँडेँ मैले। उहाँ आफै बाबा कहाँ जान सक्ने भयो, उहाँ आफै डक्टरकोमा जान सक्ने भयो। अनि मैले त्यो आमालाई भने, आमा हजुर बलियो हुनुभयो, अब मलाई हजुर कहाँ दिनको दिन धाउँदा 2 वर्ष धाउँदा त त्यहाँ रोडमा आँखा नभएको, हात नभएको, खुट्टा नभएको आमाहरू लडिरहेको परिरहेको देखेँ मैले। घाम लाग्दा पनि त्यहीँ, पानी पर्दा पनि त्यहीँ, मलाई साह्रै माया लाग्यो। दिनको एकजना ल्याउने, 10 बजे नै जाने, उहाँलाई ल्याउने, अनि दिनभरि लाग्ने, अब नुहाइदिने धुवाइदिने, नङ त यति यति लामो, त्यो पनि आछी आछी सबै गरेर 7 दिन लगाएर मैले 5जना आमालाई सरसफाइ गरेर उहाँहरूको लुगासुगा सबै फालेर अनि आफ्नो लुगा लगाइदिएर उहाँहरूलाई आफ्नो कोठामा ल्याएँ।
मेरो जिन्दगी मेरो विश्वास, मेरो जिन्दगी मेरो विश्वास,
टोलको दिदीबहिनीहरूले पहिला पहिला भन्नुहुन्थ्यो, के भएको दिलशोभा तिमीलाई, त्यो थोत्रो थोत्रो बुढीहरू ल्याएर, कुहे कुहेको बुढीहरू ल्याएर पाल्छ, तिमीले थोत्रो रुखमा जति पानी राखे पनि मल राखे पनि न फल फलाउँछ न पात पलाउँछ, के भयो दिलशोभा तिमी त पागल भयो भने भन्नुहुन्छ। अहिले चाहिँ भन्नुहुन्न, अहिले चाहिँ धेरै राम्रो काम गरेछ भन्नुहुन्छ। हामीले राम्रो लुगा ल्याएर, राम्रो गहना ल्याएर, राम्रो जुत्ता ल्याएर, ब्याग ल्याएर हिँड्ने खुसी र उहाँहरूले दुःख पाइरहेको रोइरहेको आमाहरूलाई जय जय जीमा, जय जय जीमा, जित ठया जिउ मान मेरो आमाले नगरेको गर्यो भनेर चाहिँ उहाँहरू रुँदै हाँस्दै आशीर्वाद दिँदै कुरा गर्नुभएको देख्दाखेरि त कति आनन्द आउने, कति आनन्द।
हाम्रो विश्वास छ कि जिन्दगीमा प्रत्येक मानिससँग आफ्नो जिन्दगीको विषयमा भन्नुपर्ने केही कथाहरू छन्। यदि तपाईँ आफ्नो जिन्दगीका कथा हामीसँग बाँड्न चाहनुहुन्छ भने, दर्शकहरूसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीलाई तपाईँका जीवन कथाहरूको प्रतीक्षा रहनेछ।
मेरो जिन्दगी मेरो विश्वास, मेरो जिन्दगी मेरो विश्वास।
प्रमाणपत्र तहसम्मको अध्ययनको क्रममा मान्छे संसारको सर्वश्रेष्ठ प्राणी हो, पशुमा विवेक हुँदैन भन्ने कुरा धेरैचोटि मैले सुनेको थिएँ।
त्यसलाई मैले निसङ्कोच स्वीकार पनि गरेको थिएँ। तर जब मैले क्याम्पस छोडेर गोठतिर लागेँ, ती भनाइका सत्यताप्रति मलाई शङ्का पैदा हुन थाल्यो। त्यहाँ मानिसले जस्तै गाई भैँसीले पनि आफ्ना बाछा पाडाहरूलाई माया गरेको पाएँ। यसलाई मैले हामीले जस्तै पशुले पनि दायित्वबोध गरेको अर्थमा बुझेँ।
मेरो जिन्दगी मेरो विश्वास।
काठमाडौँ गोलढुङ्गा बस्ने 38 वर्षीय हरिकृष्ण चापागाईको दिनचर्या त्यस बखत सुरु हुन्छ जुन बखत तपाईँ हामी अधिकांश ओछ्यानमा सुतिरहेका हुन्छौँ। बिहान 4 बजेको समय आफ्ना गाईबस्तु दोहेर उनी काठमाडौँका 60-70 घरमा पुर्याउँछन्। कुनै जमानामा बीकमभन्दा अगाडि पढ्न नसकेका हरिकृष्णले आफ्नो बुवाको सल्लाह अनुसार पुस्तैनी पेसा सम्हाले र आजको दिनमा उनको 15-16 जनाको परिवार गाईबस्तु पालनबाट स्वाभिमानपूर्वक बाँचेको छ। हामीहरू भन्ने गर्दछौँ कि मानिस एउटा विवेकशील प्राणी हो, तर 30 वर्षभन्दा लामो समय गाईबस्तुसँग सङ्गत गरिसकेपछि हरिकृष्ण चापागाईको विश्वास छ पशुपक्षी भनेर मात्र के गर्नु। साँच्चै भन्ने हो भने कतिपय विषयहरूमा पशुपक्षीहरूको विवेक र कर्तव्य पालन मानिसभन्दा बढी छ, उनीहरू बढ्ता भर पर्दछन्।
गाई भैँसीसँग खेल्दा खेल्दै मेरा 30 वर्ष बिते। अब त लाग्छ मेरो शरीर पनि गौत र गोबरमय भइसकेको छ। गाई भैँसीको भाषाहरू बुझ्न थालिसकेको छु। परिणामत मेरा पुराना विश्वासहरू सही फेरिएका छन्। शिक्षक मान्यजनबाट जो सुनेका कैयौँ भनाइहरू अविश्वासहरू लाग्न थालेका छन्। अलिकति चित्त नभएका प्राणी हो भनेर जुन किसिमले सानैदेखि हामीले यो सिक्दै आयौँ, हाम्रा अग्रजहरूले पनि अलिकति मान्नुपर्ने बुवा मुवाले त्यही भन्नुभयो, गुरुले पनि त्यही भन्नुभयो, हामीले त यही नै होला कि भनेर होइममा हामी गइरहेका थियौँ। तर आफैले आफैलाई सोच्ने बेला आयो नि, हामीले पनि अब चाहिँ सोच्ने बेला आयो, यिनीहरू गाई भैँसीसँग जुन सङ्गत भयो अनिखेर त्यहाँबाट चाहिँ ए होइन त्यो होइन रहेछ। म भन्न थालेको छु, यदि मानिस सर्वश्रेष्ठ प्राणी हो भने उसले म तिनी भन्ने पशुबाट पनि केही न केही सिक्नै पर्छ। किनभने जनावरसँग मान्छेको जस्तो विवेक छ, तर पनि विवेकले उसलाई दायित्व मात्र सम्झाउँछ, सपना देखाउँदैन। म सधैँ पशुको राम्रो व्यवहार देख्छु, तर ऊ जतिको सपनाविहीन हुन सक्दिनँ। परिवारप्रतिको जिम्मेवारीले मलाई त्यस्तो हुन दिँदै दिँदैन। तर पनि मलाई सपना साकार हुँदा भन्दा पनि आफन्तजनप्रतिको दायित्व निर्वाह गर्दा पाइने स्याबासीले मलाई धेरै आनन्द मिल्छ। घर घरमा दुध पुर्याउने क्रममा काठमाडौँका कैयौँ बुढाबुढी उदास र निराश अनुहारसँग म हरेक बिहान ठोकिएको छु। कतिसम्म देखाएको छु मैले भनेदेखि छोरा छोरी बुहारी यिनीहरू सबै विदेशमा छन्। जसो उनीहरू सबै विदेशमा छन्, उनीहरू के भने अब आर्थिक स्थितिले तान्यो, आर्थिकले लोभ प्रलोभनले तान्यो अथवा चाहिँ भौतिक सुविधाले तान्यो, तिनीहरू यहाँ बसेन उहीँ गए। बुढाबुढी त जान सकेनन्। बुढाबुढीलाई अब त्यहाँनिर बुढाबुढी घरमा बसे, यहाँ अथाह सम्पत्ति छ, बुढाबुढी चाहिँ यहीँ नै बसे, तिनीहरूलाई पाल्ने एउटा हेर्ने एउटा चाहिँ तपाईँको कोही पनि छोराछोरीको परे जाओस् त्यो नोकरी पनि हुँदैन त्यहाँ हेर्ने। तिनीहरूको आँसु बगाएका हुन्छन्, तिनीहरूले कहिलेकाहीँ दुःख यसो गरेर दुःख पोख्छन्, बाबु सम्पत्ति छ तर छोराछोरीको माया छैन, हामीले कसरी हुर्कायौँ बढायौँ यिनीहरूलाई जुन किसिमले गऱ्यौँ यिनीहरूले अहिले हामीले हेरेनन् भनेर तिनीहरू रोएको झल्लले अहिले सम्झिन्छु। तिनीहरू रुन्छन् एकदम। यहाँ त तपाईँको उनीहरू एक्लोपन, आखिरीमा मर्ने बेला एक्लोपन भएर तिनीहरू चाहिँ कयौँ मान्छेहरू बित्या पनि देखाएको छु। जनावरले आफू बाँच्न बाहेक अरू वैभवको चाहना कहिले राख्दैन। मासु खाने बाघले पनि आफ्नो भोक मेटाउन आफ्नो बच्चा कहिले मार्दैन। मेरो निम्ति पैसा मात्रै सबै थोक होइन। घरमै बसेर दुध बेच्दै हिजो अस्तिसम्म म बुवाको सेवा गर्दा सन्तोक मात्र होइन, खुसी र आनन्दी पनि थिएँ। यसमा आफूलाई भाग्यमानी पनि सम्झिन्थेँ। सायद चौपायाहरूसँगको उठबस र सङ्गतले गर्दा नै यस्तो अनुभव गर्न थालेको हुँ। विदेश गएको भए नि म सपनामुखी मात्रै हुन्थेँ। आज मलाई दुध बेचेर खाना लाउन पुगेकै छ, छोराछोरी पढाइरहेकै छु। धेरै पैसा कमाउनु त सपना मात्र हो, त्यसले साँचो सुख कहिले दिँदैन। जनावरहरूले सपनाविहीन भएर दायित्वबोध मात्र गर्छन्। निस्वार्थ प्रेम अनि दायित्वबोधका कारण उनीहरूको संसार अविचलित र सहज छ। हामी मानिसहरू दिनहुँ शान्तिको कामना र सभ्यता निर्माणको नारा लगाइरहेका हुन्छौँ, तर साँच्चै शान्ति र सभ्य समाज निर्माण गर्ने हो भने हामीमा ठुला सपना होइन, सामान्य दायित्वबोध भए पुग्छ। यो नै मेरो जीवनको अनुभव र विश्वास हो।
मेरो जिन्दगी मेरो विश्वासमा हामी सफलताका ठुला ठुला कुराहरू मात्र होइन, सामान्य जीवनका साना साना कथाहरूको पनि खोजीमा छौँ। यस्ता कथाहरू जुन कथाबाट, जुन भोगाईहरूबाट अरू मानिसहरूले पनि केही चिज सिक्न सकुन्, जान्न सकुन्। यदि तपाईँलाई यस्तो लाग्दछ कि तपाईँसँग यस्तो कुनै कथा छ जसलाई तपाईँ समाजसँग साट्न चाहनुहुन्छ, बाँड्न चाहनुहुन्छ भने निम्न ठेगानामा सम्पर्क गर्नुहोला।
मेरो विश्वास, मेरो जिन्दगी, मेरो विश्वास, मेरो जिन्दगी, मेरो विश्वास।
काठमाडौँका अधिकांश अस्पतालहरू चिकित्सकहरूले भरिभराउ छन्, तर हाम्रो देशमा ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य केन्द्रहरूमा स्वास्थ्यकर्मीहरूको नितान्त अभाव छ। 54 वर्षीय डाक्टर लेखराज सुवेदी भने एक अपवाद हुन् जसले काठमाडौँका सुविधा सम्पन्न अस्पतालहरूलाई छोडेर प्युठानका दुर्गम जनताहरूको सेवा गर्ने बाटो रोजे। कुनै जमानामा यो शिक्षण अस्पतालमा सह प्राध्यापक रहेका डाक्टर सुवेदी भन्छन् कि ग्रामीण क्षेत्रका र त्यसमाथि पनि दुर्गम ग्रामीण क्षेत्रका दुखी जनताको सेवा गर्नु जस्तो बहुमूल्य कमाई कुनै अर्को छैन।
मेरो असाध्यै सानो उमेरमा अथवा त्यो उमेर छँदा अहिलेको जस्तो अस्पताल हेल्थ पोस्टहरू थिएनन्। मलाई चाहिँ औँलामा चोट लागेर रगत बगेर त्यसको रोकथाम हुन नसकेर म 2.5 घन्टाको उकालो खलङ्गा गएँ र त्यहाँ चाहिँ सोल्जर बोर्डका डाक्टर साहबले मेरो उपचार गर्दाखेरि मेरो चाहिँ दुखाइ, मेरो रगत थामिने काम सबै भयो, मलाई औषधि दिनुभयो। डाक्टर साहबका हातका औँला कति सिपालु, कति गुनिला, चुँडे नै लागेको औँलो बचाइदिए भन्ने मनमा लागिरह्यो। त्यसबेला न कुनै मेसिन थियो हेर्नुहोस्, न कुनै पर्याप्त औषधि। तैपनि डाक्टर साहबका सिपालु औँलाको शक्तिको विश्वासमा टाढा टाढाबाट स्वास्थ्य चौकीमा सेवाग्राहीहरू आइरहन्थे। त्यति बेलैदेखि मलाई एक अन्जुली सेवामा विश्वास लाग्न थाल्यो र त्यसपछि मेरो पढाइको सम्पूर्ण ध्येय हातका औँलामा त्यसै सिप र गुण भर्नु रह्यो। सशस्त्र द्वन्द्व चरम सीमामा पुगेको बेला तपाईँको 2060 सालमा काठमाडौँको प्राइभेट क्लिनिक र सरकारी जागिर छाडेर म आफ्नो जन्मथलो प्युठानको बिजुवारतिर फर्केँ। म फर्कनुको कारण स्पष्ट थियो हेर्नुहोस्, कुनै न कुनै दिन म आफ्नो थलोमा फर्कन चाहन्थेँ र धेरै ढिलो हुनु अगाडि नै फर्केँ। त्यहाँ काठमाडौँको जस्तो सुविधा र शान रबाफ केही थिएन। त्यहाँको माटोमा थियो त मेरो बाल्यकालको सपना, वृद्ध आमा बाबुको आशीर्वाद र गाउँवासीहरूको आफन्तपन। मैले आफूसँग कुनै परियोजना लगेको थिएन, न कुनै विशेष स्रोत र साधन बोकेर लगेको थिएँ। म सर्वज्ञानी चिकित्सक भएर पनि त्यहाँ फर्केको थिइनँ। मसँग केही थियो भने इमान्दार सेवाभाव र त्यो भाव पोख्नका लागि एउटा फराकिलो अन्जुली। हेर्नुहोस्, आज म बागदुला र जुम्री खोलाका क्लिनिकहरूमा गएर हप्ताको 7 दिन एकदमै न्यून शुल्कमा सयौं बिरामी हेर्छु।
मैले सबैलाई निको पार्न सक्दिनँ, किनभने न यहाँ बिरामी जाँच्ने कुनै यन्त्र छ, न परीक्षणशाला, न चाहिए जति औषधि, न मलाई सल्लाह दिने र सिकाउने कुनै विशेषज्ञ। तैपनि मैले पढ्दा र 7 वर्षसम्म एमबीबीएस पढाउँदा सिकेको ज्ञानको भरमा हातले छामेर अनि मुखले बोलेर ओखती मुलो गरिरहेको छु। बिरामीलाई के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने सिकाइरहेको छु। आफूले निको पार्न नसकेकोलाई बुटवल जाऊ, काठमाडौँ जाऊ भनिरहेको छु। अब यहाँ बसेर मैले कुनै ठूलो चमत्कार गरेको छैन। एमबीबीएस डाक्टर भेटिन असम्भव प्राय यो ठाउँमा मैले गाउँलेहरूलाई आड दिएको छु, उनीहरूको सङ्घर्षशील जीवनलाई साथ दिएको छु र मेरो एक अन्जुली सेवाले कैयौँ जीवनहरू स्वस्थ पनि भएका छन्, कैयौँ दुखाइहरू कम भएका छन्। त्यसैले म आफूले गाउँलेहरूलाई दिइरहेको यही एक अन्जुली सेवामा विश्वास गर्छु र यही विश्वासलाई नै सम्पूर्ण जीवन ठान्छु।
आदरणीय दर्शकहरू, यी थिए काठमाडौँको शिक्षण अस्पतालको जागिर छोडेर प्युठानका दुर्गम गाउँहरूमा सेवा गर्न पुगेका डाक्टर लेखराज सुवेदीको जीवन र उनको जीवन विश्वास। तपाईसँग पनि आफ्ना जीवन कथाहरू छन् र ती भोगाईहरू हामीसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न नहिचकिचाउनुहोला। हामीलाई तिनको प्रतीक्षा रहनेछ।
मेरो विश्वास, मेरो जिन्दगी, मेरो विश्वास।
काठमाडौँको अमृत साइन्स क्याम्पसमा पढ्दा मेचीदेखि महाकालीसम्मका साथीहरू थिए। म कर्णालीवासी भन्दा उनीहरू अनौठो मान्छे। उनीहरूको बुझाइमा कर्णाली रोग भोगले आक्रान्त भूगोल थियो। त्यसो त अझै पनि कर्णालीको बाहिरी पहिचान पिछडिएको र अभावग्रस्त ठाउँकै रूपमा स्थापित छ। तर म त्यही कर्णालीमा स्याउ खेतीका भरमा सहज जीवनयापन गरिरहेको छु।
मेरो जिन्दगी, मेरो विश्वास।
हामीमध्ये अधिकांश मानिसहरू कर्णाली अञ्चललाई रोग, भोग र अभावको भूभाग भनेर चिन्दछौँ। तर 71 वर्षीय पदमबहादुर महतले प्रमाणित गरिदिएका छन्, यो सम्भावनाको सागर हो कर्णाली अञ्चल। खलङ्गा बजारबाट अलिकति माथि उक्लिनु भयो भने समुद्र सतहबाट 3000 मिटरको उचाइमा पदमबहादुर महतले एक सुन्दर बगैँचाको सिर्जना गरेका छन्, जुन बगैँचाको वरिपरि फुस्रो माटो र नाङ्गो डाँडो बाहेक केही पनि छैन। पदमबहादुर भन्दछन्, कर्णालीको माटो र कालोपत्रे बाटो दुईटा मिसाउन सकियो भने कर्णालीको मात्र होइन देशकै भविष्य बदलिनेछ।
युवा अवस्थामा अरूबाट कर्णालीको दुख सुन्दा र बिचरा भनेर कर्णालीप्रति ओठे दया दर्शाएको पाउँदा गाउँमै बसेर केही गरौँ जस्तो नलागेको होइन, तर के गर्ने भन्ने ठमाउन सकिएको थिएन। जब म एकपटक घुम्दै भारतको सिमला पुगेँ, मैले त्यहाँ कर्णालीको सम्भावना फेला पाएँ। जुम्लाको जस्तो हावापानी भएको सिमला स्याउ खेतीका कारण त्यति बेलै समृद्ध भइसकेको थियो। सिमलाबाट फर्केपछि दायाँ बायाँ केही नहेरी म स्याउ खेती गर्न थालेँ।
मैले पहिला यहाँ खेती गरेर 5 बोट स्याउकोबाट मैले सुरु गरेको थिएँ 30 वर्ष अगाडि र अहिले चाहिँ मैले 110 रोपनीमा 4000 बोट स्याउ छ, अब 500 बोट ओखर छ र नास्पाती 7 जात छ। त्यस्तै जडीबुटीको खेती गरेको छु यहाँ। त्यसपछि अन्नबालीहरूको खेती मैले गरेको छु। यो धरती सुन फलाउने धरती हो। त्यही भएर मलाई सरकारी अधिकृतको जागिरी छोड्न पनि केही जस्तो लागेन। गर्न सके के नहुने रहेछ र। स्याउ खेतीबारे बुझ्न र अनुसन्धान गर्न देशभरिका मान्छे यहाँ डोरिन थालेका छन्, जसरी म 30 वर्ष पहिले सिमलातिर डोरिएको थिएँ। हो, कर्णालीमा शिक्षा, स्वास्थ्य, सडक जस्ता पूर्वाधारको अभाव छ, तर मेरो विचारमा सबैभन्दा ठुलो खडेरी माटोप्रतिको विश्वासमा छ। यहाँ हेर्दा उजाड लाग्ने भिर पाखा मात्र छैनन्, विश्वकै मिठो भात पाक्ने मासी चामल यहीँ फल्छ। जडीबुटीको खानी छ, मूल्यवान फलफुलको अपार सम्भावना छ। यो माटोमा सुन फल्छ। यो स्याफ्रिन हो, काश्मीरी केसर भनेको यो हो। यो चाहिँ 1 केजी फुलको भित्रको रेजालाई अब 2-2.5 लाख 3 लाखसम्म बिक्री हुन्छ दिल्लीमा। यहाँका युवकहरू भारतमा किन काम गर्न जाने, किन भारतमा गर्ने? यही धरतीलाई हामीले सिँगार पटार गरी यही धरतीमा हामीले गर्न सकेपछि हामीलाई अरूलाई रोजगारी दिए, जस्तो मैले 20 जनालाई रोजगारी दिएको छु भने यस्ता मभन्दा बढी जग्गा हुने पनि मानिसहरू पनि छन्। यो धरतीलाई हामीले चिन्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो। आज सयौँ हजारौँ जनालाई रोजगारी दिन सक्छन्, आज लाखौँ लाख कर्णालीवासीहरू अगाडि बढ्न सक्छन्। कर्णालीका लागि कर्णालीवासीको मेहनतका अतिरिक्त राज्यले पनि केही गर्नुपर्छ। अहिलेको जस्तो कर्णालीको नाममा मिठा नारा जप्न छोडेर राम्रो सडक सञ्चालन, सिप र ज्ञान कर्णालीवासीलाई दिनैपर्छ। अनि त्योभन्दा पनि पहिले कर्णालीवासीले आफ्नो माटो चिन्नु र त्यसमा विश्वास गर्नु आवश्यक छ। विकासको प्राथमिकता अब कर्णालीको माटोमा उत्पादन बढाउने हुनुपर्छ। कर्णालीको माटोको विश्वासले नेपाललाई मात्र होइन, भारतको हिमाचल र बिहार अनि चीनको तिब्बतलाई सम्म फलफुल र जडीबुटी आपूर्ति गर्न सक्छ। त्यति बेला कर्णालीको माटोले कर्णालीलाई मात्र होइन, सिङ्गो देशलाई आर्थिक रूपले सबल बनाउँछ। यो मेरो 30 वर्षको अनुभवको निष्कर्ष हो, जुन मेरो जीवनको विश्वास पनि बनिसकेको छ।
यिनी थिए पदमबहादुर महत, जसले प्रमाणित गरिदिएका छन् गर्न सकेको खण्डमा अभाव र गरिबीको समुद्रको बीचमा पनि समृद्धिको टापु सिर्जना गर्न सकिन्छ। तपाईसँग पनि आफ्नो जिन्दगीका साना ठुला कथाहरू छन् भने हामीसँग बाँड्न नबिर्सिनुहोस्। हामीलाई तपाईँका कथाहरूको प्रतीक्षा रहनेछ।
मेरो विश्वास, मेरो जिन्दगी, मेरो विश्वास।
मलाई छिमेकीहरूले बोक्सी भन्न थालेको 8 वर्ष भयो। छिमेकीहरूको यो आरोपसँग जुझ्दै जाँदा मैले बुझेँ, बोक्सी भनेका गरिब हुँदा रहेछन् अनि दलित हुँदा रहेछन् अनि म जस्तै बेसहारा हुँदा रहेछन्।
मेरो जिन्दगी, मेरो विश्वास।
कैलालीकी 45 वर्षीय मुनिदेवी दमाई नेपालको रूढिवादी परम्पराबाट पीडित अनगणित महिलाहरूको प्रतिनिधित्व गर्छिन्, जसले बिना कुनै अपराध, बिना कुनै दोष, अन्धविश्वासका आधारबाट अनाहक रूपमा दुःख पाए अथवा पाइरहेका छन्। केही वर्ष अगाडि मुनिदेवी दमाईलाई बोक्सीको आरोप लगाइयो। घटना त एक दिनको थियो, तर त्यसका घाउहरू उनको मनमा वर्षौंसम्म रहे। आज पछाडि फर्केर हेर्दा उनी सोध्छिन्, उनलाई बोक्सी किन भनियो भनेर।
सानै छँदा बोक्सीले जादु टुना गरेर मान्छेमाथि कपट गर्छन् भनेको सुनेकी थिएँ। फलानीलाई बोक्सी लाग्यो रे भन्ने हल्ला पनि चल्थ्यो। त्यसैले होला दिमागमा बोक्सीहरू डरलाग्दा र जे चाह्यो त्यही गर्न सक्ने हुन्छन् भन्ने छाप परेको थियो। तर 40 वर्षको उमेरमा एक दिन अचानक केही समाजले मलाई नै बोक्सी भन्यो। दिउँसो गहुँ काट्न बारीतिर जान लाग्दा छिमेकी वीरबहादुर थापाले दिदी यता आऊ कुरा गरौं भनेर बोलाए। उनी भएतिर जाँदै थिए, एक्कासी भाटाले टाउकामा हिर्काए। लडेपछि लात्तै लात्ताले छातीमा हाने। त बोक्सी भन्दै मुखमा दिशा कोच्याए। त्यसपछि मैले होसै पाइन। म बिउजदा धनगढी अस्पतालको ओछ्यानमा थिएँ। घर नजिकै बस्ने चन्द्र विकले अस्पताल पुर्याउनु भएछ। ऐनामा अनुहार हेरे, मुखैभरि घाउ नै घाउ। आफ्नो अनुहारसँग आफैलाई डर लाग्यो। त्यस बेला म रगत दिशा गर्ने र रगत नै बान्ता गर्ने अवस्थामा थिएँ। के म साँच्चै बोक्सी भएँ त?
सोचेमा छु, अझ पनि सोचेमा छु, म के भएर बोक्सी भएँ, कसरी भएँ, आफू म मान्छे छु, म बोक्सी कहाँबाट भएँ होला भनेर म आफै सोचेमा छु सर। मैले अर्थ कलाइसकेको छैन।
15 दिनपछि घर फर्कँदा गाउँ पहिले जस्तो थिएन। मान्छेहरू मलाई आँखा तरेर हेर्थे, आपसमा कुरा गर्थे, बोल्न कोही आउँदैनथे। अहिले पनि यो बोक्सी हो, यसले भेद्न सक्छे भनेर छिमेकीहरू तर्किन्छन्। तर कसैलाई भेद्न सक्ने भए मलाई दिशा खुवाउनेलाई मैले छाड्थे होला र? मनभरि रिस त छ, तर मलाई मरणासन्न तुल्याउनेहरूलाई तह लाउने मन्त्र मसँग आज पनि छैन। 2 वर्ष अघि प्यास लागेकाले बाटै छेउको एउटा घरमा नल देखेर पानी पिउन पसे। ठकुरीको घर रहेछ। त बोक्सी डुमिनी मेरो धारा छुने भन्दै लछार पछार गरी कुटे। प्रहरीले उसलाई समाते पनि एकजना सभासदले तुरुन्तै छुट्याइदिए। तमाथि अन्याय भयो भनेर त गाउँमा धेरैले भने, तर सहयोग गर्ने कोही नभएपछि मैले न्याय खोज्न सकिन। अझै पनि पूर्व पश्चिमतिर महिलालाई बोक्सी भनेर जलाइयो, कुटियो भन्ने खबर सुन्छु। उनीहरू पनि म जस्तै गरिब, दलित अनि म जस्तै बेसहारा होलान् भनी सोध्छु। अचेल म ठोकेरै भन्न सक्छु, म धनी भएकी भए बोक्सी हुन्नथे। 3 कट्ठा जग्गाको कमाइले गुजारा नचलेपछि पहिले श्रीमान इन्डिया जान्थे। आँखा कमजोर भएपछि उनी थला परे। कमाउन इन्डिया गएको जेठो छोरालाई उतै बैरीले मारिदियो। बोक्सीको आरोप लागेपछि गाउँमा काम दिन गाह्रो मान्छन्, त्यसैले काम खोज्न टाढाका गाउँसम्म पुग्नुपर्छ।
महिला धेरै काम गर्दछ हजुर। अहिले मेरो यस्तो घटना भयाभरि कसैले पनि काम पनि बोलाउन आएन, कसैले बिहा बटलमा यस्तो साई सवाईमा पनि मलाई बोलाउन आएन। बोलाए पनि अलग्गै भएर काने खुसी गर्छन्, काने खुसी गएर त्यो यस्तो उस्तो भनेर मलाई भनिरहेको छन्। मलाई एकता पहाडी राखेको छ सर।
8 वर्षको यो भोगाईले सानी छँदा बनेको बोक्सीप्रतिको मेरो धारणा चोइटिएर गएको छ। बोक्सी भनेको धनी र कुनियत भएकाहरूले लगाउने आरोप मात्रै हो। यो आरोप सधैँ गरिब र पेटभरि खानै नपाउने आइमाईलाई लगाइन्छ। अहिले म हिजो जस्तो एक्लै छैन। कान्छो छोरो र छोरी हुर्किसकेका छन्। यहाँका पनि केही मान्छेले मेरो पीर व्यथा बुझेका छन्। उनीहरूको ढाडसले म भित्र दह्रो आँट आएको छ। तिनै मान्छेको साथ सहयोगले म भित्र विश्वास जगाइदिएको छ। एक दिन सिङ्गो समाजले मलाई मुनि दिदी तिमीमाथि अन्याय भयो भन्ने छन्। म आफ्नै टोल छिमेकमा शिर ठाडो पारेर हिँड्न सक्नेछु र मलाई विश्वास छ त्यो दिन पक्कै आउँछ।
मुनिदेवी दमाईको यो जीवन विश्वासका साथै एन्टिना फाउन्डेसन नेपालको उत्पादन मेरो जिन्दगी मेरो विश्वासको टेलिभिजन सेगमेन्टको यो प्रसङ्ग यही केही समयको निम्ति स्थगित भएको छ। तर जीवन विश्वासहरू खोज्ने क्रम भने जारी नै छ। तपाईँ हामीसँग सम्पर्कमा बस्दै गर्नुहोला।
मेरो विश्वास, मेरो जिन्दगी,
मेरो विश्वास।
रूप भिन्न हुन सक्छ, तर हरेक व्यक्तिको पहिचान एउटै हो। म तमु समुदायमा जन्मेको हुनाले मेरो आफ्नै खालको संस्कृति छ। त्यो संस्कृतिले आफ्नो पहिचान गर्छ। हामीले आफ्नो संस्कृति जोगाउन सकेन भने हामीले केही गर्न सक्दैन, त्यो मेरो विश्वास हो।
मेरो जिन्दगी, मेरो विश्वास,
संसारले भन्दछ आफ्नो प्राकृतिक सुन्दरता र महान सांस्कृतिक वैभवको निम्ति नेपाल असाध्य धनी देश हो भनेर। तर विडम्बना के छ भने यस्तो ठुलो सांस्कृतिक र प्राकृतिक धरोहरको मालिक भइकन पनि हामी नेपालीहरूले आफ्नो घर छेउ नै रहेको हिमाल होस् वा पहाड होस् वा तराई होस्, त्यसबाट आर्थिक फाइदा चाहिँ लिन सकेका छैनौँ। हामी प्रकृतिको यो अपार वैभवको बीचमा रहेर पनि गरिबीको जीवन बिताउन बाध्य छौँ। केही अपवादहरू छन्। उदाहरणको निम्ति लमजुङको घले गाउँका 53 वर्षीय प्रेम घले, जसले हामीलाई सिकाएका छन् प्रकृति, संस्कृति र परम्परालाई एक ठाउँमा बुद्धिमत्तापूर्ण ढङ्गले राखियो भने त्यसले उत्पादन पनि दिन्छ, आर्थिक वैभव पनि दिन्छ।
मैले यही विश्वासबाट घले गाउँले लगभग लगभग गुमिसकेको कुरालाई फिर्ता ल्याएकोमा यो कुरामा गौरव छु। पहिले गरिबीको कारणले गर्दा यहाँका मान्छेहरू बसै सरै एकदम भएको थियो, अहिले त्यो टरेको छ। अभावले गर्दा निनौरो भएको अनुहार अहिले चम्किलो भएको छ। लोप भएको गुरुङ संस्कृति अहिले हामीले जोगाएको छ। त्यही संस्कृति जोगाएको कारणले अहिले घले गाउँको आम्दानी बढेको छ। तर यो सबै एकैचोटि भएको होइन। म 2049 सालमा गाविस अध्यक्ष हुँदा घले गाउँको दाजुभाइ सबै बसै सरै भइरहेको थियो। काठमाडौँ, पोखरा, चितवन गइरहेको थियो। बसै सरै भइसकेपछि म किन मान्छेले आफ्नो जन्मथलो छोड्दैछ, मलाई एकदम घुचिरहेको थियो त्यो प्रश्नले। मैले उनीहरूसँग कुराकानी गर्दा मैले बुझेँ, यदि दुई छाक खाने टार्यो भने आफ्नै जन्मस्थलमा बस्ने उनीहरूको रहर छ। त्यसपछि म को हो, समाज के हो, संस्कृति के हो, बल्ल मैले बुझेँ। खुसी भयो भने संस्कृति बचाउन सकिन्छ। घले गाउँमा सुख कसरी ल्याउने त? मैले लायो घले गाउँबाट धौलागिरी देख्न सक्छ, घले गाउँबाट लमजुङ हिमाल देख्न सक्छ, घले गाउँबाट बग्दै गएको मार्स्याङदीहरू देख्न सकिन्छ। हामीले यी कुराहरू देखाएर पनि पर्यटकहरू ल्याउन सकिन्छ। मैले यही कुरा सोचेर म गाविस अध्यक्ष हुँदा केही पैसा छुटाएर घले गाउँमा मैले चर्बी बनाउन सुरु गर्यो अनि बिस्तारै गाउँ सफा हुन थाल्यो। 2057 सालमा घले गाउँ महोत्सवको आयोजना गर्यो। त्यसपछि 10-20 जना हाम्रो पर्यटक सुरु भयो। त्यसपछि हामीले 28 घरमा चाहिँ हामीले होमस्टेको व्यवस्था गर्यो। अब अहिले दिनु 20-30 जना पाहुनाहरू आउने सुरु गर्यो। त्यो पाहुनाहरूलाई हामीले गुरुङ संस्कृतिले स्वागत गर्यौँ, फुलको मालाले स्वागत गर्यौँ हामीले। त्यसपछि हाम्रो लोकल खाना, लोकल कुखुराको मासु, लोकल ढिँडो, लोकल रक्सीहरू, लोकल तरकारीहरूले स्वागत गरेर हामीले यो अहिले घले गाउँको आम्दानीको स्रोत यसरी हामीले जुटाउने काम गरिरहेको छ। यो सिजनको बेलामा दिनमा 100वटा भन्दा 200 भन्दा मान्छे घटी चाहिँ मान्छे हुन्न। त्यही म दौडिरहेँ, म सफल भएँ, म यसमा विश्वास भएँ। अहिले हामी घले गाउँमा त्यस्तो गरिब मान्छेहरू देख्दैनौँ। मैले खाना पाइनँ, मैले लाउन पाइनँ, मैले छोराको फी तिर्नु पाइनँ, मैले साबुन किन्नु पैसा पाइनँ, सुत्केरी हुँदाखेरि मैले बुढीको सुत्केरी चाहिँ गर्नु सकिनँ, त्यस्ता खालको अभाव समस्याहरू देख्दैन। त्यसकारण यो सात राष्ट्रको एउटा नमुना गाउँ बनेको छ, यो अहिले खुसी छौँ हामी। पहिले चाहिँ गाउँ छोडेर जाने मान्छेहरू अहिले गाउँ फर्किने गरेको छ। पहिले चर्बी बनाउनु भनेर मसँग झगडा गर्ने मान्छेहरू अहिले मेरो घरमा 100 जना पाहुना बस्यो भनेर मलाई चाहिँ एकदम खुसीको साथ उनीहरू अनुहार, हँसिलो अनुहारले मलाई चाहिँ त्यस्ता खबरहरू सुनाउँछ। म त्यो देख्दा, त्यो मान्छेको अनुहार देख्दा मलाई यति धेरै आनन्द लाग्छ। मेहनतले संस्कृति जोगाउन सकिँदो रहेछ। संस्कृति जोगाउन सकियो भने पैसा पनि आउँदो रहेछ, सुख पनि आउँदो रहेछ, आनन्द पनि आउँदो रहेछ। अब हामीले व्यावसायिक रूपमा तरकारी खेतीहरू गरेर घले गाउँलाई अझ चाहिँ सुख समृद्धि दिलाउनलाई हाम्रो चाहिँ विचार छ। मलाई यसैमा विश्वास छ। मैले 15-20 वर्ष मैले सामाजिक काम गर्यो र संस्कृति बचाउन सकियो भने, संस्कृतिलाई राम्रोसँग पहिचान गर्न सकियो भने आर्थिक उन्नति यहीँ हुन्छ। यो आर्थिक उन्नति हुन्छ भन्ने कुरा घले गाउँले प्रमाणित गरेको छ।
दर्शकहरू, एन्टिना फाउन्डेसन नेपालको उत्पादन मेरो जिन्दगी मेरो विश्वासमा अहिले आफ्नो जीवन कथा साट्दै हुनुहुन्थ्यो लमजुङका प्रेम घले। तपाईसँग पनि आफ्नो जीवनका साना ठुला घटना दुर्घटना, मान अपमान, सफलता असफलता केही कथाहरू छन् भने हामीलाई सम्झनुहोस्। हामीलाई तपाईँको कथाको प्रतीक्षा रहनेछ।
मेरो विश्वास।